हेलो, नमस्ते and welcome to my channel Beautiful Life। आज म तपाईँलाई अप्पर लिप्स यानि कि तपाईँको लेडिजहरूमा हुने यो जुङ्गाको प्रब्लम ज्यादा हुन्छ, टिपिकल भाषामा भन्नुपर्दा यहाँ अप्पर लिप्सको जुन रौँहरू हुन्छ यसलाई हटाउने एकदमै पर्फेक्ट आइडिया म यहाँलाई दिँदैछु। सो यसले एकैचोटिमा तपाईँको 10% रौँ झार्छ र जति छ एक महिनाको लगातार प्रयोगमा तपाईँको पूर्णतया यसले बन्द गरिदिन्छ र आउँदा पनि आउँदैन। सो के हो यो ट्रिक, आउनुहोस् आजको भिडियोमा यहाँलाई फुल इन्फर्मेसन। नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आजको भिडियो स्पेसल यहाँको लागि अप्पर लिप्समा यदि तपाईँको टिपिकल भाषामा भन्नुपर्दा जुन रौँहरू पलाउँछ योलाई जुङ्गा होइन, यो चाहिँ हामीलाई एकदम धेरै अड लाग्छ र म्याक्सिमम् हर्मोन्सको इम्ब्यालेन्स, अलि धेरै हर्मोन्स हुनेहरू लेडिजहरूको त्यो ज्यादा क्षेत्री बाहुन समुदायको लेडिजहरूमा अलिकति ज्यादा यो समस्याहरू देखिरहेको हुन्छ। सो आजको भिडियोमा यहाँलाई अप्पर लिप्सको यो जुन रौँहरू हुन्छ यसलाई पर्मानेन्ट हटाउनुको लागि होम टिप्स यहाँले के अपनाउन सक्नुहुन्छ जसले तपाईँलाई जीवनभरि यो आउन दिँदैन र तपाईँको भएको रौँलाई पूर्णतया हटाइदिन्छ। सो कसरी यसलाई बनाउन सकिन्छ, के के सामग्रीबाट यसलाई बनाउने, कसरी लाउने र कसरी हटाउने, लाउन पनि जान्नुपर्छ, हटाउन पनि जान्नुपर्छ। र तपाईँले यसलाई एकैपटकमा यहाँको धेरै 10% जति आउट हुन्छ होइन, रेगुलर 1 मन्थ युज गर्नुभएको खण्डमा यहाँको अप्पर लिप्समा जुन प्रब्लम छ रौँको त्यो चाहिँ हटेर जान्छ र फेरि पलाएर आउँदैन। सो यो भिडियो के रहेको छ स्पेसल आज म यहाँलाई बताउँदैछु। भिडियो मन पर्यो भने लाइक तथा सेयर त गरिदिनुहुन्छ होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो आउनुहोस् आजको भिडियो तयारी गरौँ। यसको लागि म यहाँलाई के के सामग्री चाहिन्छ फर्स्ट सर्टकटमा जानकारी दिँदैछु। सर्वप्रथम यसलाई कसरी बनाउन सकिन्छ, के के सामग्री चाहिन्छ म हजुरलाई बताउँदैछु। र यसको लागि फर्स्ट हामीले लिएका छौँ यहाँनिर यो रहेको छ गहुँको पिठो, त्यस्तै गरेर अलिकति बेसन लिएका छौँ, थोरै लिएका छौँ हामीले मुलेठी पाउडर यानि कि जेठी मधु, साथमा हनी र थोरै चिनी, बस यति सामग्री। र एउटा चाहिन्छ हामीलाई फिटकिरी। र फिटकिरी सारा अनुहारमा लगाउँदा अनुहार कालो भएर अनुहार खराब हुन सक्छ, सो हामी यसो गर्दैनौँ। सबैभन्दा पहिले हामी यसलाई बनाउँदैछौँ। यसको लागि यहाँ लिनेछौँ हामी अलिकति चिनी। चिनी हामीले अलिकति अझ यसलाई पिसेर मसिनो गरेको चिनी भयो भने एकदमै राम्रो हुन्छ। र साथमा हामी यसमा मिक्स गरिदिँदैछौँ आधा चम्चा गहुँको पिठो, सरी बेसन र आधा चम्चा गहुँको पिठो अनि आधा चम्चा हामी राख्दैछौँ मुलेठी पाउडर र यसमा मिक्स गरिदिँदैछौँ हामी आधा चम्चा हनी, यसलाई भिज्ने गरेर। र यसको टेक्स्चर यहाँले हेर्न सक्नुहुन्छ, यो एकदमै राम्रो टेक्स्चर तयार हुन्छ, हजुरले हेर्नुहोला। यो यसले रौँ झर्नुको कारण चाहिँ यसले तपाईँको गहुँको पिठो, हनी र चिनी अनि बेसन जेठी मधुको यो जुन पेस्ट छ यो चाहिँ एकदमै तपाईँको फेसमा के हुन्छ त्यो रौँमा चाहिँ एकदम मजाले टाँसिन्छ होइन। अनि अलिकति पुगेन, यसलाई भिज्ने गरी हनी राख्नुहोस्। हजुरले थोरै यसमा नभए दही मिसाइदिए हुन्छ, हनीको साटो हनी र साथमा चाहिँ थोरै दही पनि हजुरले राखिदिन सक्नुहुन्छ। र यो यसरी भिजाइदिनुहोस्। हेर्नुहोस् यो एकदमै राम्रो टेक्स्चर हुन्छ। यसले चाहिँ तपाईँको वाक्स जत्तिकै काम गर्छ, तर नेचुरल पार्लरमा गएर तपाईँले त्यो उखाल्न थाल्नुभयो भने झन् धेरै धेरै पलाउने, झन् तपाईँलाई उयो हुने हुन्छ। हेर्नुहोस् यो यस्तो टेक्स्चर भइसकेपछि यसले अभियसली तपाईँको रौँहरूलाई जाने काम गर्छ र यसले रिङ्कलहरूलाई पनि ठिक गर्छ। तपाईँको फेसमा रिङ्कलहरू छ भने पनि यसलाई हजुरले लगाउन सक्नुहुन्छ र सबै फेसमा पनि यसलाई एप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस् यसलाई हामी अब फेसमा एप्लाई गर्दैछौँ। यसरी हामीले यसलाई बनाएका छौँ र अब हामी यसलाई अनुहारमा तपाईँ लाउन सक्नुहुन्छ। म अप्पर लिप्समा लगाएर यहाँलाई देखाउँदैछु र कसरी यसलाई हटाउने त्यो पनि म यहाँलाई देखाउँदैछु। कि हामीले यसलाई बनाइसकेका छौँ। हेर्नुहोस् एकदमै यस्तो टेक्स्चर बनेपछि यसले काम गर्ने हो, बुझ्नुभयो नि। यसले ब्ल्याकेज छ भने पनि तपाईँको एकैचोटिमा हटाइदिन्छ। र लगाउनुको लागि चाहिँ सबैभन्दा पहिला हजुरले के गर्नुहोस् भने एउटा फिटकिरी लिनुहोस् होइन। फिटकिरीले बिहान बेलुकै यसलाई एप्लाई गर्न सक्नुहुन्छ र गर्नुभन्दा अगाडि 2 मिनटदेखि यसरी फिटकिरीले सफा गर्नुहोस्। अनुहार एकदमै सेन्सिटिभ छ तपाईँको भने होइन, यसरी। अब मेरो त छैन यहाँ, मैले हजुरलाई फिटकिरीले सफा गर्नुहोस्। अनुहार एकदम सेन्सिटिभ छ, कुनै पनि कुरालाई एलर्जी हुन्छ भने प्लिज फिटकिरी युज नगर्नु होला। तपाईँको काखी गनाउने समस्या छ, कसैको छेउमा जाँदाखेरि एकदम काखी गनाउँछ भने एक दिनमै फिटकिरीले निको बनाउँछ, तपाईँले आफ्नो काखीमा मसाज गर्नुभयो भने है। र यसरी 2 मिनट जति फिटकिरीले मसाज गरिदिनुहोस्। यसरी 2 मिनटभन्दा बेसी नगर्नुहोस् है, 2 मिनट जति यसरी मसाज गरिदिनुहोस्। र आफ्टर 2 मिनट्स हजुरले यसलाई एप्लाई गरिदिनुहोस्। 2 मिनट पछाडि यो जुन छ यो यसलाई हामी एप्लाई गरिदिन्छौँ। 2 मिनट मसाज गर्नुहोस्, 2 मिनटपछि यसलाई 5 मिनट जति यत्तिकै छोडिदिनुहोस् होइन। यसरी यो सुकोस्, यसले पनि तपाईँको रौँ जाने काम गर्छ र यसले स्किनलाई कालो बनाउँछ, याद गर्नुहोला। त्यही भएर हजुरले प्याक लगाइहाल्नुपर्छ। र यसरी 2 मिनट लगाएर छोडेपछि अब हजुरले यसलाई लाउने, यसलाई कसरी लाउने म हजुरलाई देखाउँदैछु। यसरी तपाईँको यो भागमा रौँ यसरी हुन्छ, त्यसरी नै लगाइदिनुहोस्। यसरी कस्तो टल्के जस्तो लागेको हामीले मलाई राम्ररी देखिरहनु भएको छैन। यसरी लगाइदिनुहोस्। यसरी कति ठाउँमा रौँ छ त्यता लगाउन सक्नुहुन्छ, सबै फेसमै रौँ छ भने पनि हजुरले लगाउन सक्नुहुन्छ। यसले एकपटकै प्रयोगमा तपाईँको रौँलाई धेरै हदसम्म कम गर्छ। कसरी झार्ने त्यो पनि म हजुरलाई भन्नेछु। यसलाई लगाउनदेखि निकाल्नसम्म हजुरले अलिकति बुद्धि पुर्याएर गर्नुपर्छ। र हाम्रै फेस प्याकहरूलाई पनि यसरी लगाउनु भएको खण्डमा गहुँको पिठो मिसाएर महसँग लगाउनु भएको खण्डमा तपाईँको रौँलाई झार्ने काम गर्छ, किनकि त्यहाँ धेरै कुराहरू रहेको हुन्छ। थोरै गहुँको पिठो मिसाइदिनुहोस् र लिनुभएको छ भने हजुरले त्यहाँ मह मिसाएर यसरी लगाइदिनुहोस्। र आफ्टर 30 मिनट्स, 30 मिनट पछाडि जब यो सुक्छ होइन, जब राम्रोसँग सुक्छ त्यसपछि यसलाई हामी झार्नेछौँ। कसरी झार्ने त्यो म हजुरलाई बताउनेछु होइन। र यसलाई मजाले सुक्न दिनुहोस्। आफ्टर 30 मिनट्स हामी यसलाई आउट गर्नेछौँ। कसरी निकाल्ने यसलाई त्यो पनि म हजुरलाई बताउँदैछु। हेलो, नमस्ते and welcome to my channel Beautiful Life. आज म तपाईँलाई अप्पर लिप्स यानि कि तपाईँको लेडिजहरूमा आउने यो जुङ्गाको प्रब्लम ज्यादा हुन्छ, टिपिकल भाषामा भन्नुपर्दा यहाँ अप्पर लिप्सको जुन रौँहरू हुन्छ यसलाई हटाउने एकदमै पर्फेक्ट आइडिया म यहाँलाई दिँदैछु। सो यसले एकैचोटिमा तपाईँको 10% रौँ झार्छ र जति छ एक महिनाको लगातार प्रयोगमा तपाईँको पूर्णतया यसले बन्द गरिदिन्छ र आउँदा पनि आउँदैन। सो के हो यो ट्रिक, आउनुहोस् आजको भिडियोमा यहाँलाई फुल इन्फर्मेसन। के आफ्टर 30 मिनट्स यहाँले धुनु होला। मैले चाहिँ यसलाई 10 मिनट्स पछाडि नै सफा गर्दैछु, किनकि मेरो केही पनि प्रब्लम छैन, म तपाईँलाई डेमो मात्र देखाउँदैछु। र यो अख्रक्क हुन्छ, तपाईँले दहीसँग लाउनु भयो भने यो धेरै छिटो अख्रक्क हुन्छ, दही पनि मिसाउनु भयो भने हनी मात्र सुक्नलाई अलिकति टाइम लाग्छ। र अब पखाल्दा हजुरले लेमनको टुक्रा लिन सक्नुहुन्छ यदि हजुरको स्किन सेन्सिटिभ छैन, केही प्रब्लम छैन भने है। र हजुरले यसलाई सफा गर्दाखेरि उल्टो साइडबाट यसरी यसरी झार्नु होला। यसले मजाले तपाईँलाई पक्रेको हुन्छ र यसरी उल्टो साइडबाट 30 मिनट 40 मिनट छोडिदिनुहोस्। समय छ भने यसलाई 50 मिनट 1 घन्टै छोडिदिन सक्नुहुन्छ। मैले यहाँलाई अलिक छिटो देखाएँ है। र यसरी उल्टो दिशाबाट हजुरले यसरी मडारेर यसलाई निकाल्नुहोस् र लेमनले गर्न सक्नुहुन्छ। म अब नबोलिकन अलिकति हजुरलाई देखाउँछु। यो चाहिँ मजाले सुकेको छैन, हजुरले चाहिँ मजाले सुकेपछि मात्र गर्नु होला। यो अररिएर निस्किन्छ। यसरी मार्दाखेरि हजुरको रौँहरू पक्रेर यो प्याकले रौँ पक्रेको हुन्छ र यसरी निकालिदिन्छ हजुरलाई। र यो चाहिँ हजुरको होम रेमेडी हो।
बिस्तारै बिस्तारै हजुरको बिस्तारै सबै हजुरको फेसमा जति पनि रौँहरू छ त्यसलाई चाहिँ आउट गरिदिन्छ। र यसरी 2 मिनट जति मसाज गरेर यसलाई सफा पानीले वास गर्नुभएको खण्डमा तपाईँको रौँ जति पनि छ त्यसको समस्या चाहिँ निराकरण भएर जान्छ। र हजुरले यसरी उल्टो दिशाबाट माडेर निकाल्नु होला। यसरी निकाल्दाखेरि र यसलाई दहीसँग लाउनु भयो भने अझै मजाले छिट्टो सुक्छ र अख्रक्क हुन्छ। त्यसपछि यसले अझै राम्रो काम गर्छ। थोरै दही पनि मिसाइदिनु होला, किनकि हनी सुक्नलाई टाइम लाग्छ, नत्र यत्तिकै लगाउँदा पनि हजुरको राम्रो हुन्छ। र यसलाई हजुरले डेली गर्न सक्नुहुन्छ। 30 दिनमा यहाँको जति पनि रौँहरू छ अप्पर लिप्सको तपाईँले गर्नुहोस् अनि मलाई कमेन्ट गर्नुहोला। Thank you so much. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। धेरै धेरै धन्यवाद हेरिदिनु भएको छ। आफ्नो ख्याल गर्नुहोला। Bye bye.